म सगरमाथामा पाइला राख्नुभन्दा पहिले मेरो शिर राख्नेछु। संसारको सर्वोच्च शिखरको शिरमाथि मैले मेरो शिर राखेर मैले राष्ट्रिय गान गाउनेछु। मेरो नाम अमिट केसी, म जन्मेदेखि पूर्ण दृष्टिविहीन व्यक्ति हुँ र नेपालको पहिलो दृष्टिविहीनको रूपमा संसारको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने तयारीमा रहेको छु। कुनै पनि कुराको सम्भावना प्रयत्नबाट सुरु हुन्छ र हामीलाई समाजले हेर्ने एउटा प्रकारको दृष्टिकोण बदल्न जरुरी छ।
टाउको त दुखेको छैन नि?
अरूका लागि भन्दा केही बेसी गाइडहरू मेरो लागि बढी आवश्यक पर्ने र विभिन्न ठाउँमा समातेर मलाई चाहिँ रसीहरू चेन्ज गरिदिनु पर्ने हुन्छ। तर अरू कुराहरू चाहिँ अरू व्यक्तिहरूलाई भन्दा मलाई किन बढी सहज हुन्छ भने अरूहरूले हेर्दै हिँड्नुपर्ने र मैले चाहिँ हात र खुट्टाको चाहिँ चालको आधारमा, सहाराको आधारमा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई केही सहज महसुस गरेको हुन्छु। तर कठिनाइ त अभियसली हुन्छ। 36 घन्टा अक्सिजन खाएर साउथ पोलमा करिब 8000 मिटरमा बसिरहँदा एकातिर मेरो सपना भत्कियो भने अर्कोतिर मैले लगेको अक्सिजन पनि सकियो र सगरमाथा चढ्ने पुनः बाचा त्यही हिउँसँग साँचेर म आफ्नो भौतिक शरीरलाई बेस क्याम्पतर्फ लिएर आउन बाध्य भएँ। तर पनि यो अभियान सम्झेर मैले आफूलाई सम्हालेर अगाडि बढिराखेको छु। पहिला मैले भोगेको मुख्य चुनौती भनेको के हो त भन्दाखेरि हिउँका खाल्टाहरू। क्याम्प 1 र क्याम्प 2 जाँदाखेरि अथवा क्याम्प 3 सम्म पनि पुग्दाखेरि जो करिब 28-30वटा तेर्सा ठाडा 5वटा 6वटा 7वटासम्म भर्याङ गाँसेकाहरू हुन्थे। मुनि चाहिँ हिउँको खाल्टो हुन्थ्यो। हो तिनीहरू नै हो मैले विशेष गरी भोगेको चुनौती। र मलाई यो अभियान सफल पार्नका लागि फाइनेन्सियल्ली मात्रै प्रब्लम छ, तर अरू कुनै पनि कुरा फिजिकल्ली, मेन्टल्ली, साइकोलोजिकल्ली, सोसल्ली म कुनै पनि कुरामा चाहिँ अरूभन्दा म अब्बल छु भन्ने लागेको छ।